आक्रोशपूर्ण अवस्था सिर्जना हुनुमा नेपाली कङ्ग्रेस आफै चाहिँ जिम्मेवार छ कि छैन?
यो आक्रोशले मात्र यो आगजनी भए पनि होइन, यो आक्रोशले मात्रै देशको सार्वजनिक सम्पत्ति सबै सकिया पनि होइन। र यो आक्रोश चाहिँ हिजोका राजनीतिक दल र हिजोका सरकार, हिजोका व्यवस्थाले नराम्रो काम गरेको मात्रामा यो अहिले आक्रोश आएको पनि होइन। एकाथरी आक्रोश भ्रष्टाचार नियन्त्रणको कुरा र सुशासन होस् भन्ने किसिमले यी युवा भाइबहिनीहरूले यो चाहेको नै हो। त्यसको सङ्ख्या सीमित थियो। त्यसको उद्देश्य आफ्नो, मैले भने यही दुई तिनवटा कुरामा मात्रै थियो, मुलुकले परिवर्तन गरोस्, परिवर्तन होस्, भ्रष्टाचार न्यूनीकरण हुँदै जाओस् र सुशासन कायम होस् भन्ने उहाँहरूको एज एजेन्डामा अब जो जो आगजनीमा देखिएका छन् उहाँहरू आफैले यो आगो हामीले लगाएको होइन, यो आगो हाम्रो आन्दोलन अपहरण भयो, घुसपैठ भयो र जेनजीकै भाइ बहिनीहरू जो अहिले हस्पिटलमा बसेर पनि उहाँले के बोलिरहनु भएको छ भने यहाँ त विदेशीको हस्तक्षेप भएछ, हामीलाई थाहै भएन, विदेशीले परिचालन गरेछ, हामीलाई थाहै भएन, अब हामी के गर्ने? एकातिर छ भने अर्कोतिर चाहिँ यही विदेशीहरूको चाहिँ एजेन्टको रूपमा जो पहिला सामाजिक संस्थाको हिसाबले काम गरिरहेका रहेछन् आज दिन पर दिन खुल्दैछ।